हो दर्शकवृन्द, मर्न गएकी कान्छी पुल माथिबाट हाम फाल्न खोज्दै गर्दा सागरले बचाएका छन्। त्यहाँबाट सागरले बचाएर केही पर चौतारीसम्म लिएर आउँछन्। तर कान्छीले जति सुरुबाट पाएका दुःख र यो समाजको बारेमा केही कुरा सागरसँग आक्रोशमा आएर पोखिरहेकी थिइन् र बार बार मलाई मर्न दिनुहोस्, न म तपाईँको नै बन्न सक्छु न त आफ्नो बच्चाको बाउलाई नै छोड्न, म के गरौँ? र तपाईँले पनि बुझ्नु नै भएको छ हाम्रो समाज कस्तो छ। सागरले विधवा केटी बे गर्यो अरे, नानीको आमा ल्यायो अरे भनेर तपाईँलाई पनि कतिसम्म टर्चर दिए गाउँलेहरूले, त्यो त मैले खुद आँखाले देखेकी छु। भने तपाईँले कुरा बुझ्नुहोस्, म नमरिन्जेलसम्म यो कुनै पनि कुराको समस्याको समाधान हुँदैन। त्यही भएर म मर्न जरुरत छ। म तपाईँलाई पनि बिर्सिन सक्दिनँ। तपाईँ त मेरो भगवान हुनुहुन्छ, तर म तपाईँ र मेरो भूतपूर्व श्रीमानको श्रीमती भएर कसरी बसौँ र मलाई बार बार मसँग सुत्न हिँड भनेर भनिरहेका छन् र म कसरी उसँग सुत्न जाउँ र तपाईँको अगाडि उसले त्यो भन्दा तपाईँलाई मैले कति पटक मारिसकेँ र तपाईँ जस्तो महान मान्छेको श्रीमती हुनु एउटा मेरो सौभाग्य थियो। तर के गर्नु, मेरो नसिबमा खुसी र सुख भनेको लेखेकै रहेनछ र जे हुन्छ जस्तो हुन्छ मलाई मर्न दिनुहोस् भनेपछि सागरले जवाफमा थप्पड हान्छन् र आक्रोशमा आएकी कान्छी एकै थप्पडमा नर्मल बन्छिन् र नर्मल बनिसकेपछि सागरले सम्झाउँछन्, मैले तिमीलाई हात उठाएँ, त्यसको लागि म कान समाएर माफी मागिरहेको छु, मलाई माफ गर्नु है, किनकि मैले अहिलेसम्म कसैलाई पनि हात उठाएको थिइनँ, तर मेरी कान्छी धेरै फरक पाएँ मैले आज, र त्यही भएपछि म हात उठाएर तिमीलाई होसमा ल्याउन बाध्य भएको थिएँ। मसँग नरिसाउनु है मेरो बुढो भन्दै सागरले सम्झाइरहेका हुन्छन् र त्यो सुनेपछि कान्छी पनि पुनः नर्मल यानि कि होसमा आउँछिन् र त्यसपछि कान्छीले पनि भनिरहेकी हुन्छन् कि तपाईँ बिना म पनि बाँच्न सक्दिनँ, तर मैले के गरौँ? र त्यसपछि सागरले भनिरहेका हुन्छन् कि कान्छु तिमीले केही गर्नु पर्दैन, जे गर्नुपर्छ म सबै कुरा मिलाउँछु र मादेजीलाई यहीँ हजुरआमासँग बस्न भनेर अनुरोध गर्छु र उसलाई जति पनि खर्च लाग्छ त्यो म दिन तयार छु, तर मेरी श्रीमती सेयर गर्न तयार छुइनँ म भनेर भन्दा भन्दै कान्छीले धेरै कुरा सुनाउन थाल्छिन् सागरलाई। र छोरी कस्ती भइन् र छोरीको अनुहार हेर्ने मन छ र म तिमीसँगै जान्छु है कान्छी, मलाई पनि साथमा लानुपर्छ है भनेर बार बार मलाई भनिरहेका छन् र म के गरौँ भनेर पुनः सागरलाई कान्छीले प्रश्न गरिरहेकी हुन्छन् भने उता सागरले पनि भन्छन्, यदि तिमी मदेखि छुटेर बाँच्न सक्छौ र यदि खुसी हुन्छौ भने म तिमीलाई पनि छोड्न तयार हुन्छु, तर तिमी म बिना खुसी हुनु पर्यो भन्दा कान्छीले जवाफ दिँदै भन्छन्, ए हजुर, तपाईँ बिनाको जिन्दगी अधुरो मात्र होइन, एकदमै अपुरो छ र म तपाईँ बिना बाँच्ने त के जिउने कल्पना पनि गर्न सक्दिनँ भनेपछि जसो तसो कुरा मिलाउने भन्दै त्यहाँबाट कान्छी र सागर घरतिर लाग्छन्। र उता घरमा हजुरआमा र मादे भने एक आपसमा कुरा गरिरहेका हुन्छन्। मादेलाई एकदमै दुःख लाग्छ, कान्छीसँगै जान्छु भनेर सोचिरहेको थिएँ, तर कान्छीलाई त्यो प्रश्न गर्दा कान्छीले केही जवाफ नदिई उठेर हिँडेकी छिन् र अहिलेसम्म कहाँ गएकी हो टुङ्गो पत्तो छैन आमा। र तपाईँको छोरा नातिले जबरजस्ती बे गरेको रहेछ कान्छीलाई कान्छीले त बिहे गर्न नमानेको रे भन्दै आरोप प्रत्यारोप लगाइरहेका हुन्छन्। र उता कान्छीको घरमा भने एकदमै खुसियाली छाएको छ। उता कान्छीको दाजुले आफ्नै घरमा अर्की श्रीमती ल्याएर भित्र्याइसकेका छन् र कान्छीको परिवार भने बुहारी, नयाँ बुहारी आइन् र अब केही परिवर्तन हुन्छ र एकदमै धेरै माया गर्छिन् भन्ने सोच बनाएर सबैले खुसी साथ बुहारी भित्र्याउँछन्। तर बुहारी घरमा ल्याइ पुर्याउँदा कान्छीका बुवा एकदमै आत्तिन्छन्, किनकि अँगार भन्दा काली केटी कसरी मन परायो मेरो छोराले भन्ने डाउट कान्छीका बुवालाई हुन्छ। र कान्छीका बुवाले आफ्नो छोरालाई प्रश्न सोधिरहेका हुन्छन्, के तैँले आफ्नै खुसीले बिहे गरेको होस् या तेरी आमाले कर गरेर मात्र भनेपछि कान्छीकी आमाले जवाफ दिन्छन्, होइन है ठ्याउके, के भन्दैछौ तिमी? मैले जबरजस्ती गर्नुपर्छ यत्रो बुढो भएको छोरालाई? होइन बा, तिमीले कर काप गरेर भित्र्याउन लगाएको पो हो कि भन्ने शङ्का लागेर सोधेको नि, किन रिसाउँछौ भनेपछि कान्छीका दाजुले पनि जवाफ दिन्छन्, होइन बुवा, मैले मान्छेको अर्थात् अनुहार हेरेर बिहे गर्दा एकदमै धेरै दुःख पाएँ। अनुहार सफा अनि राम्रो चाहिँदैन, मन सफा भएको र एकदमै राम्रो सोच भएको र हाम्रो सब परिवारलाई एकै ठाउँ मिलाएर राख्न सक्ने र धेरै माया गर्ने श्रीमती मलाई चाहिएको थियो, तर मैले जे सोचेँ त्यो मैले पाएँ भनेर सुनाइरहेका हुन्छन्। र उता कान्छी र सागर पनि आफ्नो मामली घर आइपुग्छन् र साँझ परेको हुन्छ र कान्छी टोलाएर आँगनमा पारी पारी हेरेर बसिरहेकी हुन्छन्, किनकि दुईटा बुढा साथमा छन्, आखिर कोसँग सुत्न जाउँ? ठुलो अलमलमा परेकी छिन् कान्छी पनि। र माधव पनि बाहिर निस्किन्छन् त्यहाँबाट र कान्छी टोलाएर बसेको देखेपछि, होइन कान्छी, तिमी किन टोलाएर बसिरहेकी छौ, जाउँ हिँड सुत्न जाउँ भनेपछि कान्छीले जवाफ दिँदिनन्, के तिमी यी आमाको नातिसँग डराएको हौ? त्यो को हो र? म त तिम्रो श्रीमान हुँ, तिम्रो बच्चाको बाउ हुँ भनेर जबरजस्ती गर्न खोज्छन्। र उता सागर भने आँखाभरि आँसु बनाएर टोलाएर कान्छी र मादेलाई हेर्नुसी बाहेक अरू केही भन्दैनन्। तर त्यो देखेपछि कान्छी ठुलै अप्ठ्यारोमा परेको महसुस गर्दै हजुरआमाले कान्छीलाई आफूसँग सुत्न लिएर जान्छन् र यता सागरलाई सम्झाएर हजुरआमाले सुत्न लगाउँछिन् भने यता कान्छी पनि हजुरआमाको खुट्टा हात मालिस गर्दै बसिरहेकी हुन्छन्। र उता कान्छीको घरमा भने बिहान उज्यालो भएको हुन्छ र नयाँ दुलै घर बढार्दै बाहिर निस्किन्छन्। तर बाहिर निस्किँदा एकजना मान्छे सुतिरहेको हुन्छ र त्यो नयाँ बुहारीले उठाउँदा रिते हुन्छन्। आखिर रिते किन आइन् होला त? अब त्यो कान्छीको दाजुको जिन्दगीमाथि के हुन्छ होला त? के कान्छी कसकी हुन्छन् होला त? के मादेलाई साथमै लिएर घर जान्छन् होला त? त्यो भने अब आउने एपिसोड अर्थात् भिडियोमा बताउनेछौँ। र यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।